नेपाल आयल निगमले गत असोज 13 गतेदेखि स्वचालित मूल्य प्रणाली लागू गरेपछि प्रत्येक महिनामा दुई पटक मूल्य समायोजन गर्नुपर्ने नियम छ। तर यो पटकको मूल्य समायोजन गर्ने मिति कटेको 5 दिन भइसक्दा पनि समायोजन हुन सकेको छैन। नेपाल आयल निगमले समयमै मूल्य समायोजन नगरेको यो पहिलो पटक भने होइन। यसअघि पनि निगमले मूल्य समायोजन गर्न आनाकानी गर्दै आएको छ। तर यो पटक भने निगम मूल्य समायोजन गर्दा भारतमा भन्दा नेपालमा तेलको मूल्य सस्तो हुने भएकाले भारततिर तेल जाने हुँदा समायोजन नगरेको दावी गर्छ।
यो पटकमा इन्डियाको रेटसँग यो हाम्रो अलिकति सस्तो पर्ने भएको हुँदाखेरि अब यो सस्तो परिसकेपछि फेरि तपाईँलाई सबै इन्डियातिर तेल जान्छ, त्यो पनि एउटा ठुलो समस्या छ। त्यसले गर्दा पनि र अब हामीले 1 तारिकमा गर्ने विचार गरेर
यो प्रक्रिया अनुसार महिनामा दुई पटक मूल्य समायोजन हुनुपर्थ्यो, तर स्वचालित मूल्य प्रणाली लागू भएको 11 महिनामा जम्मा 11 पटक मात्र मूल्य समायोजन भएको छ। यो अवधिमा 22 पटक मूल्य समायोजन भइसक्नु पर्थ्यो। अहिले पनि अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा गिरावट आएको छ, तर निगमले मूल्य घटाएको छैन। अहिले चौतर्फी रूपमा निगमले मूल्य नघटाएकोमा आलोचना सुरु हुन थालेको छ।
राम्रो राम्रो अध्ययन गरेरै अझै हामी कतिसम्म घटाउन सक्छौँ हामी घटाउँछौँ होइन। तर कस्तो भने अहिले हामी ऋणमा डुबेको छौँ, 20 अरब जति ऋण छ, अझै 36 अरबमा धेरै तिरिसक्यौँ र यो हामीले अलिकति यो ऋणलाई अलिक केही मुक्त हुन पायौँ भनेदेखि अनि हामी त एकदम बराबर लेभलमै आउँछौँ।
राजनीतिक हस्तक्षेप र निगम नेतृत्वको लापरवाहीका कारण लामो समयसम्म घाटामा डुबेको नेपाल आयल निगमले स्वचालित मूल्य प्रणाली लागू गरे यता 18 अर्ब ऋण चुक्ता गरेको छ। 36 अर्ब ऋण रहेको निगमले 9 महिनामा 14 अर्ब 98 करोड 60 लाख सावा र 2 अर्ब 88 करोड ब्याज तिरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।